ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः सुधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्मायसेते यदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। श्री राधा सर्वेश्वरार्पणमस्तु। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्णचंद्र भगवान की जय। जय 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 श्री राधे। अथ चतुर्थस्कन्धे पञ्चमो पुष्पकः। मैत्रेयवाच भवो भवान्या निधनं प्रजापते रसत्कृताया भगवगम्य नारदात् सोपार्षदसैन्यं च तदधुरर्भुवि भुविर्विद्रावितं क्रोधमपारमाददे। क्रुद्धं सुदष्टोष्टः पुटः समोदुर्जटे जटां तडिद्वह्निषटोग्ररोचिषम् उत्कृत्य रुद्रः सहसोत्थितो हसन् गम्भीरनादो विससर्जतां भुवि। ततो निकायास्तनुवास्पृशन् दिवं सहस्रबाहुर्घनरुक् त्रिसूर्यदृक् करालद्रष्टो ज्वलदग्निमूर्धज कपालमाली विविधोद्यतायुधः। तं किं करोमिति गृणन्तमाह वृद्धा बद्धाञ्जलि भगवान् भूतनाथ। दक्षं सयज्ञं जहि मद्भटानां त्वमग्रणी रुद्रभटां सको मे। अज्ञाप्त एव कुपितेन मनुन्ना सदेव देवो परिचक्रमे विभुं। मेने तदात्मानमसङ्गरमहसा महीयसं तात सह सहिष्णुम् अन्वीयमानः स तु रुद्रपार्षदै वृषं न ददभिर्वेन दत्तसुभैरवम्। उद्यम्य शूलं जगदन्तकान्तकं सह प्रादबद्धघोषणभूषणाङ्घ्रि। अथर तुइजो यजमान सदस्या ककुभ्यदिव्यादिच्यां प्रसमीक्ष्य रेणुं तमः किमेतत् कुत येद्रजोभू दिति द्विजा द्विजपत्न्यश्च दध्यो। वातान वातिं न हि सन्ति दस्यवः प्राचीनबर्हिर्जीवति होग्रदण्ड गावो न काल्यन्त इव कुतो रजो लोकोऽधुना किं प्रलयाय कल्पते। प्रसूतिमिश्राः श्रिय उद्विग्नचित्ता ऊचुर्विपाको वृजिनसैष न सैष तस्य यत्पश्यन्ति नाम दुहितॄणां प्रजेश सुतां सतीमवदध्यावनागां यस्तोऽन्तकाले व्युप्तः जटाकपालकलापः सोशूलसूच्यर्पितदिग्गजेन्द्रः पीतन्त्यनृत्यन्तुदितास्त्रदुर्ध्वजा न्योनुचाट्टहासस्तनयितनुभिन्नदिक् अमर्षयित्वा तमसह्य तेजसं मन्युप्लुतं दुर्विषहं भ्रुकुट्या करालद्रष्टाभिरुदन्तभाषणं च श्वासो स्यात् स्वस्तित् किं कोपयतो विधातु। बह्ने बभेवमुद्विग्नदृशोच्यमाने जनेन दक्षस्य मुहुर्महात्मनः उत्पेतुरुत्पाततमाहसहस्रशो भयावहादिविभुवौ च पर्यक। तावत् सह रुद्रानुचरैर्मखो महान् नानायुधैर्वामनकैरुदायुधैः पिङ्गैः पिसङ्गैर्मकरोदनाराननै पर्याद्रवद्भिर्विदुरान्वरुन्ध्यत। केचिद् भवत् जुः प्राग्वंशं पत्नीशालां तथा परे सदाग्नीन्द्रशालां तद्विहारं मानसं रुरुर्जुयजुर्यज्ञः पात्राणि तथैकेऽग्निननाशयन् कुण्डेष्यो मूत्रयन् केचिद् बिभिर्दुर्वेदिमेखला। अबाध्यान्तः मुनिनन्यः एके पत्नीरतर्जयन् अपरे जगृहुर्देवान् प्रत्यासन्नान् पलायिनान्। भृगुः बबन्धमणिमान् वीरभद्रं प्रजापतिं चण्डीसपूषणं देवं भगं नन्दीश्वरो ग्रहीत्। सर्वम् एव ऋत्विजो दृष्ट्वा सदस्यः सदिवौकसः तैरर्द्यमानः सुभृशं ग्रावभिन्नैकधाद्रवत् ध्राधवन्। जुह्यतः शुभ्रहस्तस्य सुष्मशृणिः भगवान् भव। भृगुर्लुलुचे सदसि यो हससमश्रु दर्शयन् भगस्य नेत्रे भगवान् पाति तस्य रुषा भुवि। उज्जहार सदस्थोष्णा यः सपन्तमसुसुचत पुष्णचापात यदन्तान् कालिङ्गस्य यथा बलः। सप्यमाने गरिमणि यो हसदर्शयन्तदयन्दतः। आक्रमौरसि दक्षस्य शीतधारेण हेतिना छिन्दन्नपि तदुद्धर्तुं नाशक्नोत् त्र्यम्बकस्तदा। तत्रैरस्त्रान्वितैरेव मने मणिभिर्भिन्नतोचं हर। विस्मयं परमापन्नो दध्यौ पशुपतिश्चिरं दृष्ट्वा संज्ञपनं योगं पशूनां च पतिर्मखे यजमानपशुकस्य कायतेन हरशिर। साधुवादस्तदा तेषां कर्म तस्य संसतां भूतप्रेतपिशाचाना मन्येषां तद्विपर्यय। जुहावैतशिरस्तस्मिन् मदक्षिणाग्नावमर्शित तदेव यजनं दग्धद्वा प्रातिष्ठद गृहकादयम्। श्री ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसाय संहितायां चतुस्कन्धे यज्ञ दक्ष यज्ञ विधंसो नाम पञ्चमो पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर राधे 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 कृष्ण राधे। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। राधे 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 कृष्ण राधे राधे गोविन्द गोपाल। जय जय गोविन्द राधे गोपाल। जय जय गोविन्द राधे गोपाल। राधे गोविन्द गोपाल। जय जय गोविन्द राधे गोपाल। जय जय गोविन्द। पुग्दैन के पकाउने पका। ओम परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण कारण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रज जनबन्दन मुनि मनरञ्जन भक्त दुःख भञ्जन कल्प भक्त कल्पतरु श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आराध्य भगवान श्री राधा कृष्ण भगवान श्री स्वस्थानी परमेश्वरी शम्भु उमा महेश्वर लगायत सम्पूर्ण देवी देवताहरू, मेरा गुरुजन, मेरा माता पिता, मेरा पितृगण सम्पूर्णमा मेरो साष्टाङ्ग दण्डवत सेवा छ र मेरा भक्तहरू, भगवानका भक्तहरू, भगवताहरू जो हुनुहुन्छ उहाँहरूमा मेरो साष्टाङ्ग दण्डवत। राधे राधे, जय राधे। आज हामी चतुर्थ स्कन्धको पञ्चम अध्यायमा छौँ, जहाँ चाहिँ मैत्रेय र विदुरजीको वार्तालापको सती र शिवको सन्तान किन भएनन्, सतीले किन प्राणत्याग गर्नु पर्यो आफ्नै पिताको यज्ञमा गएर भन्ने कुराको जवाफमा यहाँ आइरहेको छ सती र महादेवको कथा, जुन स्वस्थानीमा पनि हामीले धेरै सुनेका छौँ। स्वस्थानीमा र यहाँ केही केही फरक छ। त्यहाँ चाहिँ गएर सती माताले नारदजीले आएर भन्नुभयो, पासा खेलिरहनु भएको थियो सती र शिवजी, र त्यही बेला नारदजी आएर चाहिँ भनिदिनु भयो यज्ञ हुँदैछ भनेर भन्ने कुरा छ भने यहाँ चाहिँ आकाश मार्गबाट जुन देवताहरू आफ्ना बहिनीहरू दिक्पालहरू त्यो यज्ञमा निम्ता मान्न जाँदै गर्दाखेरि सती आफैले देखेर कुरा गरेको सुनेर थाहा पाउनु भएको भन्ने कुरा छ। त्यस्तै यहाँ चाहिँ भद्रकाली र यो दुवै भद्रकाली र महाकाल दुईटैलाई चाहिँ भगवान शिवजीले महारुद्र र भद्रकाली के अरे महारुद्र र यो भद्रकाली दुवैलाई चाहिँ शिवजीले जटाबाट उत्पत्ति गर्नुभएको छ। त्यो स्वस्थानीमा यहाँ चाहिँ उसलाई मात्रै यो रुद्रलाई मात्रै प्रकट गर्नुभएको छ, महारुद्रलाई मात्रै। त्यस्तो त्यस्तो छ। त्यस्तै यज्ञकुण्डमा गएर हाम फाल्नुभयो भनेको छ त्यहाँ भने यहाँ चाहिँ सतीले योग मार्गबाट आफ्नो प्राणलाई प्राणवायुसम्म पुर्याएर शरीरमा अग्नि उत्पन्न गरेर जलाउनु भयो भनेको छ। त्यस्ता त्यस्ता कुराहरू फरक छन्। र अब यहाँको कुरा गरौँ। भवो भवन्य निधनं प्रजापते, मैत्रेयजीले भन्नुहुन्छ भवो भवन्य निधनं प्रजापते रसत्कृताय भग अवगम्य नारदात्। यहाँ चाहिँ पहिले आएर सुरुमा आएर नारदले समाचार दिएको कुरा स्वस्थानीमा छ। यहाँ चाहिँ अन्तिममा चाहिँ जब सतीले प्राणत्याग गर्नुभयो त्यो त्यसपछि चाहिँ नारदजीले आएर यहाँ भन्नुभयो भनिएको छ। निधनम प्रजापते, निधनम गएर प्रजापतिको घरमा गएर जब निधन भयो भवन्याको माता सतीको, त्यसपछि त्यहाँ आएर नारदजीले अवगम्य भनिदिनु भयो। शिवजीलाई जब सतीको निधन भएको कुरा सुनाउनु भएको थियो, शिवजी अत्यन्त रुष्ट हुनुभयो। सोपार्षद सैन्यम च दधद्धोरभुवि विद्रावितं क्रोधमपारमादधे क्रुद्धम भन्नुभयो भगवानले चाहिँ यसरी आफ्नो जटाबाट मुर्झटी के अरे धुर्जटी भनेर शिवजीलाई भनिन्छ, जटाधारी। त्यो जटाबाट चाहिँ उहाँले क्रुद्ध हुँदै सुदष्टोष्ट पुटस धुर्जटी धुर्जटिर जटाम तडित बन्ही सटोग्र रोचिसम, अत्यन्त रिसाएर आफ्नो उसबाट जटाबाट चाहिँ केस निकालेर त्यो जटालाई निकालेर भुइँमा पछार्नुभयो। यसरी पछार्नु भएको रिसले दाँत दारा किट्दै ओठ टोक्दै अत्यन्त क्रोधित भएर भूमिमा पछार्नुभयो। उत्कृष्य रुद्र सहसोत्थितो सन् गम्भीर नादो विससर्जतां भुवि, त्यहाँ चाहिँ रुद्र उत्पत्ति हुनुभयो। गम्भीर नादो विससर्जतां भुवि, त्यो जब पड्किनु भएको थियो त्यहाँ त बिस्तारै बिस्तारै अग्नि जस्तो त्यो बिजुली चम्के जस्तो गरेर आगोको झिल्का परे जस्तो गरेर त्यहाँबाट रुद्र साक्षात् रुद्र चाहिँ प्रकट हुनुभयो। ततो अतिकायस्तनुवाह स्पृन्निदम दिवम सहस्रबाहोर घनरुक त्रिसूर्य दृक् भनिन्छ। सहस्र बाहु भएका, सहस्र हात भएका, स्प्रेन्निवह तत् त्यो चाहिँ सम्पूर्ण तलदेखि माथिसम्म जुन पृथ्वी पुरा छ त्यो पुरै ढाक्ने गरी त्यस्तो शरीर भएका त्रिसूर्य दृक्, तिनवटा सूर्य एकैचोटि उदाए जस्तो त्यस्तो तेजवाला, त्यस्तो कराल द्रष्टो एकदम धारा निस्केको लामा लामा डरलाग्दा धारा भएको ज्वलग्नि मूर्धज, त्यहाँ कपाल पनि रातो रातो भएको यस्तो कपालमाली विविधोद्यतायुध, अनेक आयुधहरू हातमा लिनुभएका, हजार हात भएपछि त कति हतियार थिए होला नि ती हातमा, अनेक हतियारहरू लिनुभएका। तम किम करोमिति गणन्त माह बद्धाञ्जली भगवान भूतनाथ, किन बोलायो मलाई भन्दै अगाडि हात जोडेर जब रुद्र भगवान अगाडि उभिनुभयो त्यसपछि शिवजी भन्नुहुन्छ दक्षम सयज्ञम जहि भट्टानाम, त्यो दक्षलाई यज्ञसहित र त्यहाँका भट्टानाम भनेको भट्ट मत भट्टानाम, ती अधम ती भट्टानाम भनेको त्यो पुलिसहरू जुन प्रहरी जस्ता त्यहाँ गार्ड बसेका छन् देवदेवताहरू, तिनीहरूलाई पनि दक्षको यज्ञ र ती जो चिनका चाहिँ सेनाहरू छन् तिनलाई पनि समाप्त पारेर आऊ भनेर आज्ञा दिनुभयो शिवजीले। त्वमग्रणी रुद्र भट्टांसको मे, तिमी सक्षम छौ तिनीहरूलाई चाहिँ विनाश गर्नको लागि, तिमी मेरो अंश हौ, त्यसैले तिमी जाऊ। त्यसैले भन्नुहुन्छ भट्टांसको मे, ती सेनाको उ गर्नलाई तिमी मेरो अंश हौ, त्यसलाई तिमी सक्दछौ। अज्ञाप्त एवं कुपितेन मनुषा सदेव देवं परिक्रममे विवम। त्यसपछि त्यहाँ भगवान शिवजीलाई परिक्रमा गरेर जो आज्ञा भन्दै त्यहाँबाट ती रुद्र हिँड्नुभयो। त्यहाँबाट महाकाली महारुद्र जब हिँड्नुभयो त्यहाँ जानुभयो आफ्ना सेनासहित, त्यहाँ शिवजीका गणहरूसहित लगाएर पठाइदिनु भयो शिवजीले। जाँदाखेरि उत्तर मार्गबाट जब धुलो मैलो उडाउँदै एकदम पृथ्वी कम्पयमान गर्दै त्यो यज्ञकुण्डमा जाँदै हुनुहुन्थ्यो। त्यो बेलामा यज्ञकुण्डमा भएकाहरूले उत्तर दिशाबाट त्यसरी धुलो आएको एकदम देखेपछि छक्क परे, के हो यो? यो समय गौधुलीको समय पनि होइन, साँझको समयलाई गोधुली भनिन्छ। जब भगवान गोविन्दले गाई चराएर साँझमा ल्याउनुहुन्थ्यो त्यो बेलामा गाईले त्यो गाईका खुरले टेकेको जमिनबाट धुलो उड्दथ्यो। त्यो धुलोले सबै अगाडिको अलिअलि धुमिलो बनाइदिन्थ्यो त्यो वातावरणलाई। त्यो समयलाई गोधुली समय भनिन्छ। र यहाँ भन्छन् यी यज्ञका सम्पूर्ण ती जो बसिरहेका ऋतिजहरू छन् त्यहाँ चाहिँ यज्ञका अरू अरू जुन यज्ञको दर्शन गर्नका आउनुभएका सबैले कुरा गर्न लाग्ने, के हो यो समय? गोधुलीको समय पनि होइन, अथवा कसैले आक्रमण गर्यो भनौँ भने ती प्राचीनभरि जब जिम्दैछन् भने कसैले आक्रमण गर्न सक्दैन। त्यस्तो प्राचीन बरी पनि त्यस्तो बलवान रहेछन्। तिनले त्यो सम्पूर्ण शत्रुलाई जितेर बसेका रहेछन् प्राचीन बरीले, जुन प्राचीन बरीको कथा पछाडि आउँछ। र यहाँ भनिन्छ प्राचीन बरी जिम्दै हुँदा कोही उग्र दण्डहरू पनि आउँदैनन्। भनिएछ भातान भाति नहि सन्ति दस्यव प्राचीन बरिहिर जीवती होग्रदण्ड। यहाँ कुनै चोल फटाहरू पनि आउन सक्दैनन् जब प्राचीन बरी जिम्दैछन् भने। गावो न कल्प्यन्त इदम कुतो रजो, गाईहरूको बेला, गाई भित्र्याउने बेला पनि होइन, धुलो कसरी आयो गोधुलीको जस्तो। उचुर विपाको वृजिनस्य तस्य, के हो यो अचम्मको अचम्म भयो, के को उत्पात हो भन्न लागे भने कोही चाहिँ दक्षले आफ्नै छोरी मारेको छ। आफ्नै छोरी मर्ने बेलामा पनि दक्षले कुनै प्रतिक्रिया देखाएन। उनका अगाडि शिवकी साक्षात् सतीको अगाडि शिवको निन्दा गर्यो। यही दक्ष प्रजापतिको यो पापको प्रतिक्रिया नै यही हो, यो पाप कराएको हो, पक्कै पनि यहाँ केही विध्वंस हुन्छ भनेर यस्तो वार्तालाप गर्दै थिए। त्यसै बेलामा त्यहाँ भगवान शिवका जुन रुद्रगणहरू चाहिँ रुद्रसहित भएर त्यहाँ आइपुग्नुभयो। त्यहाँ यज्ञमा चारैतिर फैलिएर कसैले पूर्वका किल्ला उखाडे, कसैले पश्चिमका, कसैले त्यो पाकशालाका किल्लाहरू उखाले, कसैले चाहिँ त्यो बस्न त्यो दक्ष प्रजापतिकी बिरणी बस्ने ठाउँ बिगारिदिए, कसैले दक्ष प्रजापतिको यी सम्पूर्ण विध्वंस गरिदिए, कसैले त गएर त्यो सद आग्नेन्द्रशाला च तद्भारम महानम। यहाँ के के भनिन्छ भन्दा केचित भवजुहु प्रागवसम पत्नीशालाम, पत्नीहरू बस्ने तथा परे, पत्नीहरू बस्ने ठाउँ कसैले भत्काइदिए। सद आग्नेन्द्रशालाम च तद्विहारम महानसम, कसैले गएर अग्निशाला नि भत्काइदिए। रुरुजुर्यज्ञ पात्राणि तथैकेअग्नि नाशयन, कसैले त्यो अग्निको बलिरहेको त्यो अग्निशाला चाहिँ निभाइदिए। कसैले त्यहाँका पात्रहरू भाँडाहरू जुन कुण्डहरू स्थापना गरिएका थिए, कलशहरू स्थापना गरिएका थिए, ती सबै फालिदिए, लडाइदिए। यस्तो गर्दै गए भने अबाधन्तः मुनिजन्य एके पत्नी रतर्जयत जयन अपरे जगृहुर देवान प्रत्यासन्नान पलायनान। कसैले त गएर त्यहाँ कुण्डेस्यो मूत्रयन केचित, कसैले त त्यहाँ गएर पिसाब नि फेरिदिएछन् त्यो अग्निकुण्डमा। अब उदण्ड त भए, जुन भृगुले श्राप पनि दिनुभएको थियो, शिवका गणहरू उदण्ड हुन्, यो वैदिक धर्मलाई नमान्ने खालका जुन त्यस्ता खालका हुन् भनेर जुन दिनुभएको थियो श्राप, त्यस्ताले गएर अग्निकुण्डमा गएर मूत्र आदि पनि त्याग गरे भनिएको छ। त्यसरी गर्दै गएपछि अबाधन्त मुनि नन्य एके पत्नी रज रतर्जयन अपरे जगृहुर देवान प्रत्यासन्नान पलायितान। ती सबै देवताहरू कोही भागे, कोही चाहिँ अब के गर्ने भन्दै अत्यन्त आत्तिए। र भृगु बबन्ध मणिमान, त्यहाँ भृगुलाई मणिमान भन्ने जुन शिवका गण हुनुहुन्थ्यो उहाँले पक्रिनुभयो। वीरभद्र प्रजापतिम, वीरभद्रलाई गएर वीरभद्रले गएर प्रजापतिलाई पक्रिनुभयो। चण्डीसले पूषणम, पूषणलाई पूषालाई पक्रिए चण्डीसले। देवम भगम नन्दीश्वरो गृह ग्रहित, र भगलाई गएर नन्दीश्वरले पक्रिनुभयो। यी चारजनाले पक्रिएर सर्वम एवर्तुजो दृष्ट्वा सदस्याः सदि बौकसः तैरर्द्यमान सुभृशम ग्राव भिर्नै कदा द्रवन्। यसरी पक्रिएपछि के के गर्नुभयो त भन्दा जुह्यत श्रुवहस्तस्य समश्रुणी भगवान भवम मे भृगोर लुलुचे सदसि यो हस सश्चमश्रु दर्शयन्। त्यहाँ गएर भृगुको दारी लुचियो, त्यसपछि पुषाको दाँत भाँचियो भुवि, त्यसपछि भवस्य नेत्रे भगको गएर नेत्र फुटाइयो, तिनलाई गलत्याएर आँखा फुटाइदिएर भूमिमा पल्टाइदियो रे।
उज्जहार सदस्थ्योष्णः यः सपन्तः मसुनुश्चयत् पुष्णचापात यद्दन्तान। पुषाको दाँतै भाँचियो, भाँचिदिए। यसरी सबैलाई दण्ड दिइयो एक एकवटा। किन दिइयो त भन्दा पुषाले दाँत देखाएर हाँसेको थियो अरे। त भगवान शिवजीलाई जब दक्ष प्रजापतिले श्राप दिएको थियो, अगाडिको अध्यायमा भनिसकेँ मैले, जब दक्ष प्रजापतिले श्राप दिँदै गर्दाखेरि पुषाले दाँत देखाएर हाँसेका थिए अरे, भृगुले दाली मुसारेका थिए अरे। त्यस्तै त्यहाँ अर्को को थियो भगवान जसको आँखा फुटाइयो, उनले चाहिँ आँखा सन्काई सन्काई उक्साएका थिए अरे दक्ष प्रजापतिलाई, ठिक गरिस् गर गर भन्दै। हो त्यस्ता त्यस्ता जसले जे जे गरेका थिए ती सर्वै अन्तर्यामी भगवान रुद्रको स्वरूपबाट, भगवान शिवको स्वरूपबाट प्रकट हुनुभएको रुद्रलाई यो यो गर भन्नै परेन, कसले के कर्म गरेको छ त्यो अनुसारको फल पाए यहाँ। र त्यसरी सबै गरिसकेपछि अन्त्यमा दक्ष प्रजापतिको जब शिर छेदन गर्न लाग्नु भएको थियो, त्यो शिर छेदन भएन रे। भनिन्छ आक्रम्यो रसि दक्षस्य शीतधारेण हेतिना छिन्नन्नपि तदुद्धर्तुं नाशक्नोत त्रयम्बकस्तदा। त्रयम्बकले तीनटा शिर हुनुभएका त्रयम्बक भनिन्छ। तिनले तीनटा मुख हुनुभएका भगवान शिवका जुन रुद्र हुनुहुन्थ्यो, उहाँले त्यो दक्ष प्रजापतिको शिरलाई छेदन गर्न लाग्नुभयो, सक्नु भएन। कति प्रयत्न गर्नुहुन्छ सक्नुहुन्न रे भनिन्छ। अब के गर्ने होला सोच्न लाग्नुभयो, के गर्ने मैले, कसरी चाहिँ यसको शिर छेदन हुन्छ त भनेर सोच्दाखेरि सम्झिनु भयो, ओहो यो त पशुवध हो नि त, यसलाई त नन्दीले श्राप दिनुभएको छ त पशु हो भनेर, त्यसैले यसलाई पशु सरह नै छेदन गर्यो भने बल्ल यसको शिर काटिन्छ भनेर सम्झिनु भएर त्यही अनुसार यज्ञ कुण्डमा जसरी पशुलाई होम्न यज्ञ बलि दिनको लागि शिर छेदन गरिन्छ, त्यही अनुसारै त्यो दक्ष प्रजापतिको शिर छेदन गरियो। त्यो गरेपछि बल्ल त्यो छेदन भयो र त्यो शिरलाई यज्ञ कुण्डमा होमेर यहाँ अब स्वस्थानीमा भनिएको छ, पछि बिरणीले आएर चाहिँ विलाप गरेपछि रुद्रले त्यहाँ शिर जोडिदिनु भयो भनिएको छ अग्निकुण्डको बोकाको टाउको ल्याएर। तर यहाँ चाहिँ त्यति गरिसकेपछि जुहा वै तत्शिरस्तस्मिन् दक्षिणाग्नावमर्शितः, त्यो शिर लगेर दक्षिणाग्निमा त्यो जल होमिदिनु भयो। तदेव यजनं दग्ध्वा प्रतिष्ठद गुह्यकादयम्। त्यसपछि उहाँ चाहिँ भगवानको यज्ञ जुन काम गर्न आउनुभएको थियो त्यो पुरा गरे भनेर फेरि गएर उहीँ शिव भाटो पुग्नुभयो आफ्नै आलयमा, गुह्यकालयम भनेर। यसरी यो अध्यायलाई समाप्त गरिएको छ। जय जय श्री राधे। श्रीमद्भागवत महापुराण परमहंस सहितां चतुर्थ स्कन्धे दक्ष यज्ञ विध्वंसो नाम पञ्चमोध्याय लाई आज यहाँ भगवानमा अर्पण गर्दै आजलाई समाप्त गर्दछु। भोलि फेरि भगवानको भोलि चाहिँ अलिकति स्वस्थानीको पनि साङ्गे गर्नु छ। मैले सानो यसो घरै बसी बसी भगवानलाई स्मरण गरेको छु। आफैले भगवानको म जे जे सामग्री भनिएको छ जति सक्छु त्यही पुरा गरेर भगवानको स्वस्थानी माताको म सेवा गर्नेछु भोलि। भ्याएँ भने यो भागवत पनि गर्छु, नत्र भ्याइनँ भने आजलाई बिदा चाहन्छु। भोलि के हुन्छ त्यही बेला हेरौँला। जय जय श्री राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।